आरसी दानियल भ्लग जाँदैछ महाकुम्भ मेला युपीको प्रयागराज भन्ने ठाउँमा। यहाँ पे हमारा एक भाई ने यहाँ पे इतना बड़ा नारियल दिला दिया है। हाँ, thank you भैया। और नेपाल भी जरूर विजिट कर लेना एक बार। नेपाल भी भिजिट कर लेना। हेलो अंकल, नमस्कार, म सुर्खेत लेकबेसी नगरपालिका।
भारत से।
बाहिर देशमा एकचोटि जानु होइन, त्यहाँ एउटा कोही नेपाली भेटिएपछि होइन आफ्नै बाबा मम्मी जस्तो लाग्छ कि साथीहरू। आप सभी लोग को बहुत अच्छा लगा। और आप कोलकाता, कोलकाता और बिहार, उड़ीसा, उड़ीसा तो मतलब ये जगन्नाथपुरी। हाँ, मैं जाऊंगा ना उधर। ठीक है सर, बहुत अच्छा। हाँ ठीक है। फेरि पनि अर्को स्ट्रगल सुरु हुँदैछ होइन। अब चाहिँ कहाँ हुन्छ आज बसाइ, खुवाइ कहाँ हुन्छ, सुताइ कहाँ हुन्छ, सबजनाले हेर्दै गयो। कहाँबाट देख्नुभयो त मलाई?
झन्डा लेख्यो नि नेपाल हाम्रो माथि पनि छ नेपालको झन्डा।
ए ए So hello, welcome back my new vlog साथीहरू, फेरि पनि स्वागत छ नेक्स्ट भिडियोमा। भनेपछि आज चाहिँ छु म हैदराबादको गचिवली भन्ने ठाउँमा। अनि आज चाहिँ एउटा थोरै नेक्स्ट नयाँ प्लान छ साथीहरू। म चाहिँ अहिले अल इन्डिया साइकल यात्रालाई होल्ड गरेर राख्नेछु, किनकि अनि म चाहिँ जाँदैछु युपीको प्रयागराज, जहाँ कि 144 वर्षपछि लागेको छ महाकुम्भ मेला। अनि उहाँ जानलाई म चाहिँ अब अहिले चाहिँ रेडी भइसकेको छु। अनि आजकोबाट चाहिँ यात्रा सुरु भइसकेको छ। अनि आज चाहिँ थोरै ढिलो पनि भइसकेको छ भ्लग। अनि जे होस्, अनि यहाँ चाहिँ जुन म हाम्रो नेपाली दाईहरूको घरमा आएर बस्थेँ, यहाँ आएर चाहिँ हाम्रो दाईहरूले जे होस् सम्झाउनु भयो, बुझाउनु भयो क्या। अनि त्यो मेलामा चाहिँ जानै पर्छ, नेपालीहरूले कमै थाहा छ होइन त्यो मेला चाहिँ भनेर। अनि त्यहाँ गएर मैले भिडियो बनाउन सफल भयो भने चाहिँ त्यहाँबाट जान पाएँ भने चाहिँ हाम्रो नेपाली भ्युवर्सहरूलाई धेरैलाई देखाउन सक्छु। अनि त्यो तरिकाले म जाँदैछु होइन, साइकल यात्रा गर्दै। यहाँबाट 1300 किलोमिटर छ, सायद मलाई त्यहाँ पुग्नलाई चाहिँ 10 दिन जतिमा सायद पुग्ने सक्छु होला जस्तो लागिरहेको छ।
भाइ राम्रोसँग गर, नेपालको नाम राख होइन,
कङ्ग्रेचुलेसन्स।
हजुर
नेपालको नाम रोसन गरिरहेको छु होइन, खुसी लाग्छ एकदम।
हजुर
एकदम राम्रो लागिरहेछ। नेपाल और भारतको मैत्री सम्बन्धलाई एकदम राम्रो गरेर यो 144 वर्षमा लाग्ने पहिलो मेला, बहुत ठुलो कुम्भ मेला हो।
मेला
हजुर
त्यहाँ गएर चाहिँ तिमीले जसरी भए नि त्योलाई चाहिँ अटेन्ड गर्नुपर्छ, त्यहाँ गएर पूजापाठ गर्नुपर्छ। त्यसको लागि चाहिँ राम्रोसँग गइदेऊ।
अब जे जस्तो भने 2-3 दिन हामीसँग जति सक्छौँ, हामीले जे जस्तो सक्छौँ भाइलाई देखाइदिउँ, भनिदिउँ, बुझाएर पठाएको छौँ होइन। भाइ पनि अहिले भर्खरैको हुन्, धेरै ठुलो पनि भएन, 20-22 वर्षको भर्खरकै एजको भाइ हुन्।
हजुर।
जस राम्रो गरिरहेछन्, राम्रो गरिराख है, किप it up.
हाम्रो दाइहरूले चाहिँ महाकुम्भ मेलामा चाहिँ उहाँहरूले नै बुझेर अनि पछि मलाई बुझाउनु भयो, भन्नुभयो। अनि त्यस्तो 147 मात्र हाम्रो नातिको पालाहरूले देख्लान् कि त्यो मेला चाहिँ अब महाकुम्भ मेला। अनि त्यस्तो मेलामा त लास्टै इम्पोर्टेन्ट छ कि अब चाहिँ 40 करोड मान्छेहरू त्यो मेलामा जान्छन् भने म जान सक्दैन। अनि त्यही भएर चाहिँ म त्यो तरिकाले म जान लागेको छु। अनि त्यही अगाडि गएर अरू कुराहरू चाहिँ बाटैमा गएर भन्दै गर्छु। ल हुन्छ अङ्कल, ल ल हुन्छ त दाजु, ल राम्रोसँग सम्झाइदिनु भयो।
ल
अब चाहिँ त्यही हिसाबले जान्छु म चाहिँ।
त्यही हो कि राम्रोसँग गर, आफ्नो एउटा गन्तव्य छ, त्यो गन्तव्यलाई कन्टिन्युस गर होइन।
अनि हजुर हुन्छ,
जहाँ महाकुम्भमा जाँदैछौ त्यो राम्रोसँग जाएर क्याप्चर गर, सबैलाई देखाऊ होइन।
हजुर
ल राम्रोसँग जाऊ, शुभ यात्रा।
अरू त त्यस्तै हो।
हजुर, ल हुन्छ हुन्छ,
ल केटा सबैले लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु है हाम्रो अब नेपाली ब्लगरलाई।
हस्
300 रुपियाँ लिएर अल ओभर इन्डिया घुम्न भ्याइसक्नु लागेन, अब धेरै पनि छैन, 16 डिस्ट्रिक्ट होला बाँकी। अब 40 करोड मान्छे भएको ठाउँमा अब हाम्रो भाइ जाँदैछन्। बेस्ट अफ लक, राम्रोसँग जानु, राम्रो भिडियो बनाउनु।
हस् हुन्छ हस्।
त्यहाँ धेरै मान्छे जान पाउँदैनन् कि दाइ, मैले पनि युट्युबमा हेरेको थिएँ, धेरै जान पाउँदैनन् अरे।
हो त्यही त,
अब यिनी पाए पनि राम्रो त्यो जानुपर्छ।
एकदम स्ट्रगल गरेर जानुपर्छ।
मान्छेको भिडभाड चाहिँ यस्तो हुन्छ अरे
त्यो चाहिँ त्यसमा चाहिँ पहिला साइकल जोगाउनु, त्यसपछि आफू जोगिनु, त्यसपछि भित्र जानु।
जो किन्नु हो मेन कुरा।
जति सक्छौ त्यति चाहिँ आफूले गर्नु।
हुन्छ। ल ल ल ल गोले भाइ, बाई बाई
जाने
बाई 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 गरिदिउ त ल।
बाई, बहिनी बाई बाई। खै गुड गर्नु, अर्को हात, अर्को हात,
अर्को हात, अर्को हात, अर्को
अर्को हात दे।
अर्को हात, उयो हात, छ्याबा पर्जन डन।
गाडीबाट।
ल बाई, खै गुड गुड गर्ने, आछि गुड हो क्या, यस्तो क्या यस्तो गुड।
बाई भनिदेऊ।
ल bye. So all right everyone, अहिले चाहिँ म जाँदैछु होइन माथितिर। अनि त्यो रुमबाट आएर चाहिँ अलि माथितिर आएर भिडियो बनाएको छु। अनि पछि बाप्रे जाम, अभी कब हाँ इधर मतलब उस साइड जाने के लिए उता जानलाई चाहिँ जाम रहेछ। अनि पछि आज चाहिँ जाँदैछु म चाहिँ। अहिले चाहिँ साँचो भन्नुपर्दा चाहिँ मैले अब भन्दै भनेको थिएँ, अगाडि बाटोमा आएर भन्छु भनेको थिएँ। अनि आज चाहिँ जाँदैछु म युपी होइन। अब अल इन्डिया साइकल यात्रालाई होल्ड गरेर, अघि नै पनि भनेको थिएँ, होल्ड गरेर म चाहिँ जाँदैछु महाकुम्भ मेला, जहाँ कि युपीमा लाग्छ। अनि यति ठुलो मेला हो नि त्यो चाहिँ। यो त्यहाँ गएर चाहिँ त्यो मेलामा गएर दर्शन गऱ्यो भने चाहिँ पाप पखालिन्छ भन्ने छ होइन। अनि 144 वर्षपछि लागेको मेला, जहाँ कि महाकुम्भ मेला भन्छन्। अनि त्यो मेलामा गएर दर्शन गर्नु पर्यो।
147 वर्षपछि हामी त्यत्रो बेरसम्म त अर्को मेला त देख्न पाउँदैनौँ। यहाँ पे हमारा एक भाई ने यहाँ पे इतना बड़ा नारियल दिला दिया है। हाँ, thank you भैया। आप लोग यहीं से हो ना, हैदराबाद लोकल? ओके। और आप भी लोकल से? ओके।
Good that you are always traveling all the way from Nepal.
हाँ, नेपाल।
कहाँ तक जा रहे हो?
मैं ऑल इंडिया कर रहा हूँ। अभी 12 स्टेट हो गया नेपाल से, मुंबई, गोवा, कन्याकुमारी, और कन्याकुमारी से हैदराबाद आ गया और अभी जा रहा हूँ, फिर ये होल्ड कर रहा हूँ ऑल इंडिया साइकिल यात्रा। अभी महाकुंभ मेला जा रहा हूँ यूपी में।
यहाँ से?
हाँ, यहाँ से साइकिल में जाऊँगा, 10 दिन 12 दिन में पहुँच जाऊँगा शायद। हाँ।
All the best.
हाँ, ठीक है भैया। हाँ, ठीक है, thank you. और आप कहाँ से हो? हैदराबाद से? ओके, ठीक है, बहुत thank you. हाँ भैया, नारियल पानी। भैया बाय। ओके, thank you भैया। हाँ ठीक है, बाय बाय। ठीक है, बाय बाय। और thank you भैया, ठीक है, ठीक है, welcome. और नेपाल भी जरूर विजिट कर लेना एक बार। नेपाल भी विजिट कर लेना। ओके ठीक है, ओके सर, ठीक है। हाँ ठीक है भैया, भैया thank you, thank you, welcome. 12 state हो गया, अब 16 स्टेट बाकी है इंडिया का। साइकिल में यात्रा किया हुआ 12 स्टेट हो गया, अब 16 स्टेट बाकी है। इंडिया साइकिल यात्रा कर रहा हूँ। हाँ, अभी हैदराबाद में, अभी यूपी कुंभ मेला जा रहा हूँ, महाकुंभ मेला।
इलाहाबाद, प्रयागराज।
हाँ, प्रयागराज।
चलो हम भी जाएंगे उधर ही।
ओके ठीक।
4 महीने 12
नमस्कार, म सुर्खेत लेकबेसी नगरपालिका।
कता कता घुम्नुभयो त?
म 12वटा स्टेट भयो, राज्य भयो इन्डियाको, अब 16 राज्य बाँकी छ। अहिले चाहिँ यात्रा स्टप गरेर महाकुम्भ मेला भन्ने ठाउँमा जान लाग्यो। हजुर, अब यहाँ हैदराबादबाट आजबाट स्टार्ट भयो महाकुम्भ मेलामा जाने।
यताबाट कुम्भतिर फर्किँदै हुन्छ?
हजुर, अब कुम्भमा जान्छु, त्यसपछि फेरि यो छत्तिसगढ आएर फेरि यात्रा सुरु गर्छु। भेटेर धेरै खुसी लाग्यो अङ्कल। हुन्छ।
चारैतिर घुम्नु होला।
हस् हुन्छ। उहाँहरू बाटोमा भेटिनु भएको थियो, झ्याप्प तपाईँलाई बोलाउँदैछु भन्नुभएको थियो।
पानी पिउनुहुन्छ?
हो, ल हुन्छ, हस्। ए के खस्यो अङ्कल? हुन्छ अङ्कल। अनि बेसी नेपाली कम्युनिटीहरूलाई पनि धेरै भेटाएको थिएँ यहाँ। अनि शिव भण्डारी सरलाई चिन्नुहुन्छ? डक्टर शिव भण्डारी, उहाँसँग पनि भेट भएको थियो हिजो। उहाँसँग नि हस्पिटलमै लगेर स्वागत गर्नुभएको थियो उहाँले पनि।
सबैको सेवा गर्नुहुन्छ है।
अँ भने हुन्छ अङ्कल, बाई बाई। ओके हस्। नेपाल। सो अल राइट एभ्रिवान, अहिले चाहिँ यहाँ एकजना नेपाली अङ्कल पनि भेटिरहनु भएको थियो। अनि जे होस्, जहाँनिर बसेँ तिननिर मान्छेहरू झुरुम्तै हुन्छ भने यस्तो सम्मान के रेस्पोन्स के भन्नु के, हैदराबादमा जस्तो त म त दङ पर्छु कि यहाँको ठाउँ देखेर त। जे होस् नेपाली अङ्कलहरूले पनि चाहिँ भेट गर्नुभयो भने चाहिँ नेपालीबाट चाहिँ सपोर्ट भने फुल हुन्छ क्या। त्यस्तो अब नेपाली जे होस् ठिकै भइरहेको छ, धेरै खुसी लाग्छ है नेपालीहरू भेटेपछि। झ्याम झ्याम नेपालीहरू खुसी लाग्छ झ्याप्प अगाडि भेट्दाखेरि। आए म त नेपालमै छु है, आफ्नै फ्यामिलीलाई भेटे जस्तो पनि लाग्छ क्या साथीहरू, त्यस्तो खुसी लाग्छ। हजुरहरू एकतालि नेपाल मतलब नेपाल छोडेर नेपालमै हुनुहुन्छ भने है बाहिर देशमा एकतालि जानु होइन, त्यहाँ एउटा कोही नेपाली भेटिएपछि होइन आफ्नै बाबा मम्मी जस्तो लाग्छ कि साथीहरू। कसम यो कुरा चाहिँ मैले साँचो भनिदिएको होइन, धेरैजनाको मनमा पनि छोयो होला यो भिडियो हेर्नेहरूको लागि। अनि पछि त्यही हो, जब घरबाट जो मान्छे बाहिर निस्किन्छ नि त्यसपछि जो बाहिर नेपाली भेटेपछि त है पछि मान्छेहरूले मलाई के भन्छ भनेपछि त मान्नुपर्छ है, तिमीलाई मान्नुपर्छ, बहुत कन्फिडेन्स भएको मान्छे हो भन्छन् होइन। अनि मान्छेहरूले मलाई विचार पनि गर्छन् के के सोध्छन्। मैले फेरि अब यत्रो अनुभव गरेको हो नि त होइन, एउटा स्टेट हाम्रो इन्डियाको एउटा 12 स्टेटमध्ये एउटा स्टेट बराबर हाम्रो नेपाल छ के। अनि त्यत्रो 12वटा नेपाल बराबर घुमेको मान्छे हो नि त म होइन, अनुभव त भइहाल्छ। अनि त्यो तरिकाले मान्छेहरूले सोध्ने पनि गर्छन्। अनि त्यही हो, अब चाहिँ जाने हो, तर कुन बाटो पो आएँ म हौ। आप सभी लोग को बहुत अच्छा लगा। और आप कोलकाता? कोलकाता। और बिहार? उड़ीसा? उड़ीसा तो मतलब ये जगन्नाथपुरी। हाँ मैं जाऊंगा ना उधर भी, मतलब ऑल स्टेट है, उधर भी जाऊंगा। ओके हाँ ठीक है, ठीक है सर, बहुत अच्छा। हाँ ठीक है, ओके। आप लोग कहाँ से हो? हैदराबाद से हो? तेलंगाना से। ओके ठीक है, नाइस टु मीट you.
भगवान राम का बहुत बहुत अच्छा से आप यात्रा करो।
हाँ ठीक है, ठीक है, हाँ ठीक है अंकल, ठीक है, ज़रूर, ठीक है, okay bye bye. Okay bye bye. Okay bye, ठीक है, ओके बाय। खुद ही बनाता हूँ, खुद ही बनाता हूँ, थोड़ा थोड़ा छोटा मोटा बिगड़।
जाएगा तो 6400 हो गया हैदराबाद तक।
किलोमीटर मिलता है उधर से?
ठीक है, चलता हूँ भैया। ओके ठीक है।
अभी किधर जा रहे हैं?
अभी यूपी महाकुंभ मेला जाऊंगा, यूपी महाकुंभ मेला जाऊंगा छत्तीसगढ़ हो के, और उसके बाद फिर से उड़ीसा आऊँगा। आज चाहिँ बापरे, आज लास्ट दिन भएर पनि होला पब्लिक रियाक्सन चाहिँ धेरै नै खतरनाक छ भन्नुपर्छ। अनि यहाँबाट चाहिँ टोटल गरेर 1300 किलोमिटर छ युपी महाकुम्भ मेलामा पुग्ने। अनि पछि जाउँ होइन साथीहरू, हेर्दै गर। मलाई त यस्तो छिटो पुग्न मन लाग्छ। अब चाहिँ आज चाहिँ त्यस्तै ढिलो भयो, भोलिबाट चाहिँ बिहानबाट बेलुकासम्म 12-13 घन्टा साइकल राइड हुनेवाला छ। अहिले चाहिँ म एउटा हैदराबादको यस्तो खाले तलाउमा आएको छु, देख्न सक्नुहुन्छ कस्तो कस्तो छ तलाउ। अनि यतापट्टि पनि पुरै तलाउ, अनि पुरा सिटी वरिपरि देख्न कि मिल्छ। अनि पछि त्यहाँ यस्तो खतरनाक खतरनाक ढुङ्गा आयो क्या त्यहाँ तलाउको बिचमा। अनि त्यता त्यता मन्दिरहरू पनि रहेछ। अनि अर्को कुरा लास्टै झ्याउ लगाइरहेको छ होइन, मलाई चाहिँ यस्तो छ कि बाटो होइन पुरै गल्लीको बाटो हो क्या, यस्तो भिड भएर आएको नि म होइन, बल्ल बल्ल निस्केछु। अनि अब चाहिँ म एकैतालि अगाडि गएर भिडियो बनाउने कोसिस, देखाउने कोसिस गर्छु हजुर सबैलाई। अगाडि नै गएर भेट्नुपर्छ है त। यस्तो गल्ली बाटो छ कि साथीहरू के भन्नु के, अनि त्यही भएर चाहिँ अगाडि नै गएर बनाउँछु भिडियो, सबैजनाले हेर्दै गर्नु होला है त। ओके, मतलब आप क्या कर रहे हो?
हम यूट्यूब चैनल
हाँ
ऐसा कोट्स लिखेंगे हम,
ओके, हाँ सही सही,
कोटेशंस मालूम है ना ऐसा।
ओके। और ठीक है, आप लोग कहाँ से हो?
इधर ही हैदराबाद,
हैदराबाद से हो? ओके, हैदराबाद लोकल।
बिल्कुल यही मेरा असली फेस है यूट्यूब चैनल में।
वाह खतरनाक दिखा। ओके हाँ सही सही सही, ठीक है ठीक है ठीक है, मिलके बहुत अच्छा लगा, मिलके बहुत अच्छा लगा।
एक और एक फोटो। ठीक है भैया,
ठीक है, ओके भैया, thank you. ठीक है, चलता हूँ अंकल। ओके ठीक है।
ऑल इंडिया ट्रिप कर रहे हो?
हाँ
ओके ओके, आप भी यूट्यूब कर रहे हो?
हाँ, थोड़ा थोड़ा करता हूँ।
Okay okay, can I start the video?
Okay साथीहरू, अहिले चाहिँ यहाँ हाम्रो यहीँको हैदराबाद लोकल। और आपका नाम क्या बोला था?
Ravi Teja.
Ravi Tej, हमारा भाई यहाँ मिला है, हमारा यही लोकल हो ना आप हैदराबाद का?
हाँ, हैदराबाद लोकल।
ओके। और हमारा भाई भी छोटा मतलब एक यूट्यूबर है, तो मेरा वीडियो भी बनाया, बहुत खुश लगा आपसे मिलके भी। और मैं भी टैग करूँगा, देख लेना हमारा भाई का चैनल भी। और कुछ बोलना चाहते हैं? और मुझे हेल्प भी किया, और thank you so much इसके लिए भी, और बहुत अच्छा रेस्पोन्स किया, बहुत अच्छा लगा। सो अल राइट एभ्रीवान, अहिले चाहिँ म धेरै माथि आइसकेको छु, मतलब गाउँ एरिया जस्तो भनौँ न। अनि यता देख्न सक्नुहुन्छ, यता छुट्टै नजरा, मतलब ठुल्ठुलो घर, सिटीबाट धेरै बाहिर आइसकेको छु। अनि आज चाहिँ म लगभग 40 किलोमिटर जति चलिसकेको छु साथीहरू। अनि त्यही हो कि महाकुम्भ मेलामा जाँदैछु गाइज, युपीको काशी भन्ने ठाउँमा। अनि सबैजनाले साथ दिँदै गर्नु होला गाइज, बाटोमा के कस्तो हुन्छ। अनि मैले चाहिँ अघि नै भनिसकेको छु, अल इन्डिया साइकल यात्रालाई चाहिँ मैले त्यस्तै करिबन एक महिना त्यो होल्ड गर्नुपर्छ, किनकि त्यहाँ पुगेर भिडियो बनाउने, त्यहाँ पुग्न 10 दिन, अनि पछि त्यहाँबाट त्यहाँ गएर कुम्भ मेलामा बस्ने 10 दिन, अनि फेरि फर्केर उडिसा आउने 10 दिन, मानौँ एक महिना जति पुरै कमब्याक गर्न लाग्नुपर्छ होइन। एक महिना जति चाहिँ म रेगुलर भिडियो हालिरहन्छु, थाहा छैन होइन, एक महिना लाग्छ कि 10-15 दिन 20 दिनमा कमब्याक गर्छु, थाहा छैन। सबजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु। फेरि पनि अर्को स्ट्रगल सुरु हुँदैछ होइन। अब चाहिँ कहाँ हुन्छ आज बसाइ, खुवाइ कहाँ हुन्छ, सुताइ कहाँ हुन्छ, सबजनाले हेर्दै गर्नु होला भन्न चाहन्छु। अनि फेरि यात्रामा त यात्रा त यात्रा नै हो, त्यही हो कि अलग अलग यात्रा भयो। अल इन्डिया साइकल यात्रा गर्दै थिएँ, अनि अहिले चाहिँ महाकुम्भ मेलामा जाँदैछु। अनि त्यही हो अलग अलग यात्रा, तर यात्रा त साइकल यात्रा नै हो साथीहरू, त्यस्तो गाडी साडी चढेर पनि गएको होइन। अनि त्यो मेला चाहिँ मैले भनिसकेँ 144 वर्षपछि लाग्ने, मतलब हाम्रो नातिको पालाहरूले देख्लान् अब त्यो मेला। अनि त्यस्तो खाले मेला हो। अनि त्यस्तो मेलामा त नगई हुँदैन क्या होइन। अनि त्यहाँ मान्छेहरूले नेपालीहरूले चाहिँ कमै थाहा पाउनु भएको छ कि, त्यही भएर चाहिँ सारा नेपालीहरूले जान्नु पऱ्यो, थाहा पाउनु पऱ्यो होइन। म के भन्छु भनेपछि साथीहरू, यो भिडियो सक्दो सबै नेपालीहरूलाई सेयर गर्नुहोस्। एउटा साइकल यात्रा गर्दै गर्दै 12वटा राज्य कम्प्लिट गरिसकेपछि इन्डियाको, अनि अहिले चाहिँ एउटा नेपालको बहादुर छोरा युपीको काशी मन्दिर, जहाँ कि मेला लागिरहेको छ महाकुम्भ, जहाँ कि 40 करोड मान्छेहरू आउँदैछन्, त्यो मेलामा जाँदैछ। अनि सबजनाले सेयर गर्नु होला भिडियो। अनि पछि एउटा महान बहादुर छोराको भिडियोलाई सबजनाले देख्नुपर्छ, हेर्नुपर्छ। अनि सबजनाले महाकुम्भ काशी मन्दिरको सबजनाले दर्शन गर्नुपर्छ। बाटो चाहिँ हाइवे छ क्या भनेको सानो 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 छ होइन। अनि अलि माथिबाट मेन हाइवे देखाइरहेको थियो, अब जाउँ होइन कहाँ पर्छ मेन हाइवे चाहिँ। अनि पछि जे होस् बाटो चाहिँ यस्तो धुलो सुलो उड्नेछ। अनि पछि मैले पनि सेफ्टी पुरै लगाइरहेको छु। अनि यो बयर भन्छ है हाम्रो नेपालतिर त, अनि रुख हुन्छ र घर नजिकै लगाउने बयर, अनि त्यस्तो किनेछु। अनि पछि यस्तो भित्रभित्र त पुरै किरा खाएर भने मैले टोकेँ, अनि फल्यात्त परेको हेरेँ, बेसैमरी खाएँ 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 होइन, पाएको पाएको खाएँ। यो त पाकेको त हुने रहेनछ, पुरै किरा लागेको हुने रहेछ, पुरै किरा खाइदिएर भने म त दङ्गै परिदिएर पछिबाट त।
अनि अहिले चाहिँ यतिकै राखेर कोही खसिरह। फाइनली एभ्री वान, अहिले चाहिँ मेन हाइवे आइसकेको छ। अनि जे होस् हाइवे पनि बन्दै रहेछ। अब चाहिँ सायद होइन, मैले चाहिँ सायद दिनमा 150 किलोमिटर चलाउने कोसिस पनि गर्नेछु होइन। अनि आज पनि राम्रै चलाइरहेको छु। अनि भोलिबाट चाहिँ बिहानबाट बेलुकीसम्म, मतलब एक हप्ता 10 दिनमा महाकुम्भ मेलामा पुग्ने तरिकाले चलाउने छु होइन। सबजनाले हेर्नु होला। हजुरहरू पनि यो भिडियो हेरिरहनु भएको छ भने हजुरहरूले थाहा पाउनु भएको छ कि भएको छैन। अनि पछि त्यो महाकुम्भ मेला भनेको चाहिँ त्यहाँ गएर नुहायो भने त्यहाँ दर्शन गऱ्यो भने धेरै आफूले जति पनि गरेको पापहरू छ त्यो पापहरू पखालिन्छ भन्ने सुन्नु भएको होला हजुरहरूले पनि। यदि हजुरहरूले पनि थाहा पाउनु भएको छैन भने यो भिडियोद्वारा तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि पछि त्यो ठाउँको लोकेसन हो युपीको प्रयागराज भन्ने, हजुरले उसमा पनि युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि लोकेसन चाहिँ युपीको प्रयागराज भन्ने ठाउँमा हो। यो भिडियो सबजनालाई सेयर गरिदिनु हो साथीहरू। अनि पछि हजुरहरू पनि यदि कुम्भ मेलामा आउन चाहनुहुन्छ भने, दर्शन गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि सक्नुहुन्छ यो भिडियोको द्वारा। धेरै नेपालीहरूले थाहा पाएनन् कि, त्यही भएर पनि हो। अनि त्यही हो, सबैजनाले सेयर गरिदिनु है। राइट एभ्री वान, अहिले चाहिँ हिँडिरहेको छु। जे होस् अहिले चाहिँ बाटो अलि राम्रो, धुलो उडिरहेको छैन। अनि पछि बाफ्रे नि आज कहाँ गएर सुत्छु होला साथीहरू। हैदराबादमा पो नेपाली दाईहरूसँग कन्ट्याक्ट थियो, नेपाली मान्छेहरूसँग कन्ट्याक्ट थियो होइन। दाई म आउँछु है यस्तो उस्तो फोन गरिन्थ्यो। अब त कहाँ गएर सुत्ने होला म गाइजहरू, एकतालि कमेन्ट गर्नु त। महाकुम्भ मेला युपीको प्रयागराज भन्ने ठाउँमा है त, सबजनाले हेर्नु होला। नेपालीहरू पनि एकतालि जरुर भिजिट गर्नु होला भन्न चाहन्छु, किनकि पाप पखालिन्छ गरे त्यहाँ गएर दर्शन गरेपछि है त। नेपाली साथीभाइहरू सबजनाले सेयर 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 गरिहालौँ त, लाइक सेयर सब्सक्राइब ठस्काइदिइहालौँ। यतिखेरसम्म गर्नुभएको छैन भने गरिहाल्नुपर्छ ल। लाइक सेयर सब्सक्राइब चाहिँ मेहनत गरिरहेको मान्छेलाई सपोर्ट गर्दा केही फरक पर्दैन क्या साथीभाइहरू। ड्याच चलाएर लात्तले हुन्छ कि खुट्टाले हुन्छ कि औँलाले हुन्छ कि दबाइदिइहालौँ है त। साथीहरू बाटोमा देख्नु फुल कति राम्रो छ। केपी बा हाम्रो नेपालमा पनि सेम यस्तै फुल हुनु पर्यो के, ताकि हामीले फुलले स्वागत होइन, रोडमा भएको फुलहरूले स्वागत गरोस् हजुरलाई। म चाहिँ हैदराबाद से निकल चुका हूँ। और गाइस जितने भी मुझे ना गाइस जब इंडिया ट्रैवल किया guys, all India cycle tour किया गाइस, 12 स्टेट में, 12 स्टेट का सिटी में गाइस सबसे ज़्यादा हैदराबाद में जैसा गाइस प्यार कहीं सिटी में नहीं मिला गाइस। और क्या बोलना चाहता हूँ कि हैदराबाद का जितने भी मेरा सब्सक्राइबर हो गाइस, मैं क्या बोलना चाहता हूँ कि thank you so much, इतना प्यार दिया ना हैदराबाद का भाई लोग, बहन लोग, अंकल, बच्चे लोग, इतना प्यार दिया ना, और thank you so much बोल्न चाहता हूँ। भनेपछि हैदराबादमा अर्को मेरो स्पेसल दिन पनि के भयो कि मलाई जो गादा लगाएर welcome गर्नुभयो त्यो हस्पिटलमा, अनि त्यो पनि मलाई यस्तो खतरनाक लाग्यो कि त्यो पनि मेरो लाइफको पहिलो एक्सपिरियन्स हो है साथीहरू। अनि त्यही हो, जे जस्तो भए पनि लाइफमा पहिलो पहिलो ताली देख्न पाइयो, खान पाइयो, गर्न पाइयो, स्वागत पाइयो हैदराबादमा। और इतना से ज़्यादा मुझे कुछ नहीं चाहिए गाइस, बस आपका प्यार हो और साथ में साथ हो और अच्छा वाला बात हो, इससे ज़्यादा मुझे कुछ नहीं चाहिए गाइस। और जो भी हो पानी देके भी बहुत हेल्प किया हमारा मुस्लिम एरिया से भी गाइस। मैंने सोचा था कि बहुत डर लग रहा था मुझे हैदराबाद में दिक्कत हो जाएगा, लेकिन बहुत सही मिला गाइस। मुसलमान लोग भी इतना प्यार दिया, क्या बताऊँ। और हिंदू लोग भी, मतलब हिंदू समुदाय भी जो बहुत प्यार दिया है ना, दोनों ही बराबर था गाइस मेरे लिए तो। और जो भी हो गाइस बहुत सपोर्ट किया, भइरहेको छ, गरिरहनु भएको छ, गर्छु पनि भन्नुभएको छ। योभन्दा ठुलो हौसला चाहिँ अरू केही पनि होइन। भनेपछि त्यही हो, सबैजनालाई, सब लोगको हैदराबाद जितने भी नेपाली हो या मुस्लिम हो या हिन्दू राष्ट्र हो, सबको bye bye, thank you so much इतना सपोर्ट करने के लिए बोलता हूँ। Lots of love from Nepal सभी लोग को। बहुत लोग ने भी समझाया, हमारा नेपाल का लोग ने भी, इसीलिए मैं ना नेपाल से ही ब्लॉग बनाने का स्टार्ट किया गाइस। सॉरी बोलना चाहता हूँ जितने भी मेरा क्या बोलते हैं इंडियन सब्सक्राइबर हो गाइस, बीच बीच में आएगा हिंदी क्लिप, क्योंकि गाइस मैं तो बैठा हूँ इंडिया में ना, कोई पूछते हिंदी बोलता हूँ, कोई खिलाता है हिंदी बोलता हूँ, ज़्यादा से हिंदी बोलता हूँ गाइस, बुरा मत मान लेना बोलना चाहता हूँ। साथीहरू अब लाग्दिउँ है त अगाडि। अनि आज चाहिँ अलि अगाडि नै गएर भ्लग बनाउँछु, अलि धेरै नै भयो, लामो नै भयो होला, त्यति मजा नआउला भन्न चाहन्छु।
A few moments later.
All right everyone, अहिले चाहिँ म बाटोबाट घ्वात्तै दगुरिरहेको थिएँ। अनि पछि यहाँ चाहिँ हाम्रो नेपालको एकजना अङ्कलले गाडी हरन मार्दै आउनु भएको थियो, अनि मैले चाहिँ देखेन क्या, अनि पछि रोकेँ झ्याप्प। अनि जे होस् हाम्रो अङ्कलले चाहिँ ल हिँड हाम्रो ढाबामा गएर बस्ने भन्नुभएको थियो। अनि अहिलेको टाइम चाहिँ भइसकेको छ 6:30 भइसकेको छ होला, मैले हेरेको पनि थिएन, सायद 7 बज्न लागेको होला। अनि जे होस् आज चाहिँ यतै बस्नु हिँड भन्ने कुरा गर्नुभएको छ। अङ्कलको ढाबामा गएर बस्छु होला सायद। आमा जे होस् खुसी लाग्यो है। कहाँबाट देख्नु भएछ त आमा नि हो, कहाँबाट देख्नुभयो त मलाई?
झन्डा देख्यो नि नेपाल, हाम्रो माथि पनि छ नेपालको झन्डा।
ए ए हो, मेरो सुर्खेत अङ्कल।
कहाँ हो घर तिम्रो? सुर्खेत हो?
अँ हजुरको?
मेरो अछाम हो।
अछाम हो। ए म यो अल इन्डिया साइकल टुरमा हिँडिरहेको थिएँ।
म गोलकुण्डमा देखेँ तिम्रो लाइभ देखेको थिएँ मैले,
हो ए बाटोमा हिँडिरहेको थिएँ, अनि पछि अङ्कलले सायद यही रोडमा देख्नु भएको थियो होला।
नेपाली झन्डा देखेँ।
हजुर, अनि पछि लाइभ पनि हेर्नु भएको थियो है। अनि पछि हजुर
दिउँसो हेरेको लाइभ झन्डा देख्यौ तिमीले बुझिहालेँ तिमी यो भक्त भनेर।
हजुर।
बाट चढेर राष्ट्रिय राजमार्गबाट गुजर्दै थियो, तर हामीले त्यो युवालाई चिन्यौँ। अनि कसरी चिन्यौँ भन्ने प्रश्न आउँछ। नेपालको चन्द्र सूर्य जुन निजले साइकलको पछाडि लगाएर साइकल हाँक्दै हुनुहुन्थ्यो र उहाँको शक्तिलाई पनि मान्नै पर्ने हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ मेरो भिडियो सेयर गर्नुभएको रहेछ। खै एकताल देखाउनु त अङ्कल मेरो भिडियो सेयर गरेको। अभि अँ सही सही ल। टेक बहादुर भण्डारी। ल धन्यवाद अङ्कल। आमा लाइफमा पहिलो ताली देखेँ मेरो भिडियो सेयर गर्नुभएको रहेछ उहाँले चाहिँ। अनि पछि बहुत खुसी लाग्यो अङ्कल। ल धेरै धन्यवाद, धेरै दिलबाट।
जय नेपाल।
जय नेपाल। आमा लाइफमा पहिलो ताली देखेको है मैले चाहिँ, जे होस् मेरो भिडियो सेयर गर्ने मान्छेले चाहिँ लाइफमा पहिलो ताली देखेको। सो अल राइट एभ्रीवान, अहिले चाहिँ म सुत्नलाई चाहिँ फिक्स भइसक्यो होटलमा। अनि पछि यहाँ हाम्रो अङ्कलको होटलमा चाहिँ सुत्नलाई फिक्स भइसक्यो। अनि thank you uncle सुत्नलाई दिनुभयो। अनि यहाँ चाहिँ धेरैजना हाम्रो नेपाली दाइ भाइहरू नै काम गर्नुहुने रहेछ। अनि पछि किचन घुमामै त हाम्रो अङ्कलको होटलको। अङ्कलको चाहिँ खतरा लाग्यो कि बानी कुरै छोडिदिन्न होइन। तिनजना यो कहाँ रुपैडियाको भन्यो होइन, रुपैडियाबाट चाहिँ तिनजना हाम्रो यो मतलब रुपैडियाकै नेपाल र भारतको रुपैडिया बोर्डर साइडबाट तिनजना आएको रहेछन् होइन। अलि पैसा कम छ यताउता भनिरहनु भएको थियो हाम्रो अङ्कललाई उहाँहरूले। अनि 50 रुपियाँमा चाहिँ हाम्रो तिनजनालाई नै 50 150 रुपियाँमा चाहिँ हाम्रो अङ्कलले पुरा पेटभरि खाना खाऊ दिदेऊ भाइहरू भन्नुभयो क्या। अनि चाहिँ जे होस् हाम्रो अङ्कलको मन चाहिँ खतरा लाग्यो है अङ्कल, ल respect. Okay bye, good night. ठिक है aunty, good night. Okay brother, दादा खाना खा रहे हो ना? ठीक है, पूरा पेट भर के खा लेना। और कितना रुपए में खाए एक खाना? 50 रुपया। देखा हमारा नेपाल का अंकल कितना दिल वाला है। हाँ ठीक है, चलो बढ़िया। सो अल राइट एभ्रीवान, अहिले चाहिँ सुत्नलाई कोठामा आइसकेको होइन। अनि पछि आज चाहिँ नाइट स्टे चाहिँ यहीँ गर्छु। अनि त्यसपछि भोलि चाहिँ यहाँबाट समिति, म त यो बसकै समिति हुनुहुँदो रहेछ, यहीँबाट जाने रहेछ नेपालगञ्ज चाहिँ, नेपालगञ्ज सुर्खेततिर बस चाहिँ, सुर्खेत भन्दा नि रुपैडियासम्म जाने रहेछ यहाँको बस चाहिँ। अनि बेङ्गलोरबाट आउने रहेछ। जे होस् एकदम खुसी लाग्यो होइन। यहाँ पनि नेपाली अङ्कलले मलाई बाटोमा कुदिरहेको देख्नु हुँदो रहेछ। अनि त्यही माथि मेरो भिडियोहरू सेयर गर्नु हुँदो रहेछ, मेरो आफ्नै भिडियो। आमा त्यो देख्दा त झन् अझै खुसी लाग्यो कि होइन। पहिलो ताली भेटेँ मैले मेरो भिडियो सेयर गर्ने मान्छे। धेरै ठाउँबाट हेर्नु मेरो भिडियो चाहिँ धेरैजना मान्छेहरूले धेरै ठाउँबाट हेर्नु हुँदो रहेछ होइन। धेरै खुसी पनि लाग्यो त्यो पनि सुन्दा पनि। अनि अर्को कुरा चाहिँ भोलि चाहिँ जे होस् बसमा भनेर पठाउनु भएको म चाहिँ अनि भोलि चाहिँ म भोलि नै पर्सि नै पुग्ने भएँ प्रयागराज भन्ने ठाउँमा महाकुम्भ मेलामा। एउटा नयाँ खबर चाहिँ छ, पर्सि नै पुग्ने भएँ म, किनकि भोलि चाहिँ म जाँदैछु बसमा होइन। भोलि चाहिँ बसमा छु होइन। बसको यात्रा सबजनाले भिडियो टक्क पारामा देखाउँछु हजुरहरूलाई, अनि सबैजनाले हेर्नु होला बसको यात्रा पनि। भोलि चाहिँ यहाँबाट बसमा चढेर चाहिँ सायद दुई दिनमै मजासँग पुगिन्छ होला त्यो ठाउँ भन्ने ठाउँमा, त्यही ठाउँबाटै नै जान्छ अरे बस होइन। अनि त्यो कुरा सुन्दा पनि मलाई धेरै खुसी लाग्यो होइन। अङ्कलले चाहिँ जाऊ साइकल हिँडिराख, त्यसपछि तिमी दर्शन गरेर आऊ, त्यसपछि फेरि स्टार्ट गर्ने अल इन्डिया साइकल यात्रा भनेको कुरा पनि गर्नुभएको छ। अनि त्यो पनि धेरै राम्रो हो मेरो लागि त होइन, धेरै अपर्च्युनिटी कुरा हो कि। अनि त्यसपछि म चाहिँ त्यही हो, भोलि चाहिँ बसमा जान्छु होला। अनि केही स्वागत गर्छु हाम्रो समितितर्फबाट पनि भन्नुभएको छ अङ्कलले। अनि त्यो पनि एउटा ठिक छ होइन। भोलि पनि त्यसको लागि सबै स्पेसली भिडियो आउनेवाला छ। समितिको हेल्प, समितिबाट स्वागत, अनि त्यसमाथि बसमा चढेर प्रयागराज भन्ने काशी मन्दिरको यात्रा, धेरै नै बेस्ट भिडियो आउनेवाला छ, सबैजनाले हेर्नुहोला। अनि जे जस्तो भए पनि सबजनाले साथ दिँदै गर्नुहोला, हेरेर भिडियो सबजना लाइक सेयर सब्सक्राइब गर्नुहोला। अनि आजको स्टे चाहिँ जे होस् राम्रो ठाउँमा भयो, अङ्कलले मलाई देख्नुभयो, बाटोमा गएर रोक्नुभयो, अनि खाना आफ्नै होटलमा खानासाना खुवाउनु भयो। जे होस् अङ्कल पनि एकदम बेस्ट हुनुहुँदो रहेछ होइन, मैले अघि नै भनिसकेँ। अनि त्यही आजको भिडियो चाहिँ सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि सबजनाले नेक्स्ट भिडियोको लागि पर्खिबस्नु होला, बेल आइकन नोटिफिकेसन अनमा राख्नु होला, किनकि झ्याप्प म युट्युबमा भिडियो हाल्दै थिएँ हजुरले झ्याप्प हेर्न पाउँ कि होइन। अनि त्यही हो, सबैजनालाई आजलाई चाहिँ यति नै, सबजनाले सपोर्ट गर्दै गर्नु होला है त। सबैजनालाई good night, bye bye, take care, ठिकै।